नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। आप सबैको स्वागत है फिर से हमारे युट्युब च्यानल। फिर से हमारा ये ब्लग गाउँ का लेने वाला है, मेरेबुङ दूसरा गाउँ का। तो मैं छोटा सा ये वीडियो बना रहा हूँ। ये कुछ इंट्रोडक्सन कुछ लेते हैं हमारे दादी जी के लिए।
चिया खानु।
ये हाम्रो गाउँमा बोजूहरू सबै प्राय बोजूहरू सिद्धि सकिसकेको छ।
नकाट्नु।
अब बोजू यहाँ बोजू छ, कतिजना छ बोजू? अब बोजू हाम्रो गाउँमा तपाईँ, हाम्रो बोजू मिलनको छेमा
फेरि के दिन्छ अरे पैसा? हामी दुईजना, उता मिलन तिनजना, चारजना बोजू उता के प्रकाश आमा अन्त उयो नि त नबिनहरूको आमा के अरे इन्द्रको आमा।
दुईजना, तिनजना भयो, चारजना, पाँचजना, पाँचजना खालि बोजूहरू। अब
इन्द्रको सासू,
त उसिने त अन्त पाँचजना बोजूहरूलाई दिनु अरे भने अब खाएर मर्छ अरे भने
नोबिनका आमा।
के खाएर
पाँचजनालाई के दिन्छ त्यो भन है।
हाम्रो बोजूको दाँत हेर्नु न, जाने देखाइदिनु त बोजू दाँत। सानो मजा छ बोजू त।
त्यसो भए सलाद गइले फुपूलाई पनि लगाइदिनु नै भन्दा चाहिँ फुपूले सोध्दै थियो तँलाई।
अब हेऱ्यो भने हुन्छ नि फुपूले हो, खै त अब।
हेरेन अरे उयोले भने अरे पुष्पाले त्यहाँको आमा र उयो रेनाको आमा के म त घर जानु सबै लाग्यो ल भने ला तँलाई लगाइदिनु मलाई लगाइदिनु नि भन्दा चाहिँ मलाई भन्नु भन्दा
ए हाम्रो यिनीहरूले लगाइहाल्छ, अस्ति बजार घुमेको पनि त लगाएको थियो अरे नानीले।
ल म पठाइदिनु पऱ्यो।
म भनिदिन्छु उमङलाई भन्दै थिएँ।
युट्युबमा हेर्नुपर्छ हौ फोनमा कि अब खै कसरी भन्नु अब फुपूलाई। ल एनिवेज ठिकै छ बोजू होइन?
के अरे अनि के बिमार भए पनि कसले हेर्छ र अन्त?
ठिकै छ होइन?
ठिकै छुइनँ भने ठिकै छैन भने कसले हेर्ने अन्त?
ठिकै छ। के अन्त घरमा
ठिकै छु भन्नु पऱ्यो।
पेन्सन
लगिनस् त त्यहाँ तिनीहरूलाई लानु नि अन्त गाउँमा।
सिधै होइन, सिधै जान्छु भने नि त, सिधै सिधै जान्छु भने अन्त टाढो ऊ माथि टुप्पो पुग्नुपर्छ, साम्सु ऊ माथि टुप्पो
छिटो जानु पऱ्यो।
ए साम्सुको, ए घर चाहिँ साम्सु
पुग्नुपर्छ। खास घर त साम्सु अन्त गयो त्यो भएर एकछिन तल गएको अदि जो जो भएकोमा हो।
पर्दै हो।
इ
अब तँ यता सेवा गर्नु आउँदैन क्या?
गाउँमा यस्तो छ है।
ओइ असल यहाँ तल आउँदैन तसमा।
हजुर म यहाँबाट तल पठाएको छ हौ मलाई, म तल जान्छु अहिले,
तल चाहिँ को
पुरा हुन्छ नि हौ। अन्त
राई गाउँको? ए राई गाउँको
राईगाउँ, राईगाउँ गैरीगाउँको हुन्छ तल गाउँ।
उयो पनि हो नगर है,
ए दबाई लगाइरहेको छ के भित्र पिल्साको सेन्सिटिभ हुँदो रहेछ है त्यो, सेन्सिटिभ हुँदो रहेछ है यो बुढेसकालमा
पिल्छाको होइन कुखुराले ठुङ्गेको हौ।
ए अब हिँडेकै
छाला। के भन्नु छ है भनिहाल्नु लु हेर्नेहरूलाई। हाम्रो बोजू फेरि उयो त नानीहरू पो लजाउँछ त हौ, केटाकेटीहरू।
अन्त किन के कामले भनिबस्नु त्यहाँ केही बिमार भएको
बाहिर बस्नेहरूलाई गरम हुनेहरूलाई के भन्नु छ भनिदिइहाल्नु न, यहाँ कति गरम छ भनिदिइहाल्नु।
यहाँ त शीतल छ भइरहेको छ।
छैन ठन्डै छ।
आज पूजा छ, आज हाम्रो बुद्ध जयन्ती पूजा छ। बुद्ध भगवानको पूजा गर्दैछ है यहाँ मन्दिरमा सब ठाउँ पूजा छ। हामी मात्रै जानु सकेको छैनौँ।
सबैको भगवान् एउटै हो, तपाईँको पनि त्यही हो, हाम्रो पनि त्यही हो।
सबैको भगवान एउटै हो।
त्यही लाग्छ है।
बुद्ध पनि एउटै हो, यीशु पनि एउटै हो।
हाँसेको अरे बोजू फेरि, खै हो बोजू फेरि।
बुद्ध पनि एउटै, यीशु पनि एउटै।
ल ल बुद्ध पनि एउटै अरे, यीशु पनि एउटै अरे,
प्रभु भनेको सबै एउटै हो, देवी देवता सबै। अन्त जान्छ नि उहाँको तल हामी उहाँ त्यहाँ काठमा दाजुकोमा त नदिए भए पो तैँले बोलाउँछु तैँले त नदिउँ होला।
ओ देवी देवता सबै।
यहाँ तल त जान्छ नि त हामी सधैँ।
ल ओके, सो let's go. म चाहिँ ओह्रालो गएको है। ल
टाढाको पनि तल जान्छ। यस्तो ससुराहरू
फर्स्ट चाहिँ स्कुटी स्टार्टमै गर्नु पऱ्यो, try let's see. One, okay one सर्टमै भयो है स्टार्ट। ल let's go है त। जाउँ हिँड्नु त कहाँ
स्टिक लिएर आएको मलाई अलिक दुईजना लम्बो लम्बो छ, लडिहाल्यो नि खुट्टा फ्याँक्ने।
ए उयो बाइक ल कति लाइन भयो?
हामी कति 9 बजीतिर हिँडेको।
यो हो नि त दाइ चाहिँ धन्न यो खालके चाहिँ यो बाटोमा चाहिँ कुद्छ। त्यहाँ रहेछ नि तपाईँको है।
कोक दिनुहोस् न, आउनुहोस्
होइन म चाहिँ फ्रिजबाट खाने कि म पनि एकछिन ओह्रालो त ओह्रालै जाँदैछु। कति पो भेट्यो यता, के पो तिम्रो नाम त के भन्छ?
एडोन।
एदन। ए हाम्रो एदनलाई भेटेँ आज उता गएको अरे साम्सु बेनासँग, हाम्रो रजिया नानाको हस्बेन्डसँग हो, घुम्नु लानु भएको रहेछ। ए आज भेटेँ गाउँमा भेटेँ भेना र हाम्रो एदनलाई। आमालाई छोडिराखेर आएछ, खै हाम्रोमा जाउँ भनेको पनि खै मान्नु भएन।
आमालाई छोडिकन आएछ
ल अब तपाईँलाई यहाँबाट कति 1 घन्टा लाग्छ होला?
ल बनाउँछ यहाँ 1 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ, पुग्नु।
एक डेढ घन्टा लाग्छ, डेढ घन्टा लाग्छ, टुप्पै पुग्नुपर्छ नि तपाईँहरू है। ए फिर से पार्सल छ यसमा, ल त्यही पार्सल छ, फेरि पनि त्यही ब्याग होइन, त्यही ब्याग अनि त्यही पार्सल छ यो ब्याग पनि धुनुपर्ने भइरहेको छ, म युज गर्ने गर्छु। अब यो पार्सल चाहिँ अब छोडिराखिदिन्छु म तल त्यो गाउँ घरमा छोडिराखिदिन्छु आज चाहिँ। अनि अब हामी जान्छौँ, अलिक जोजोमा छोडिराखिदिन्छु कि। Let's go and भेटिकन आउँछु ल। ओके अहिले म सुभाष गोलाइमा छु, अनि यो बाटो भइकन आउनुपर्छ है त। ल हाम्रो गाउँ यहाँबाट भइकन आउनुपर्छ। अनि यो चाहिँ हाम्रो मारेबुङको गुम्फा चाहिँ हो।
अन्त यो सुभाष गोलाइ भन्छ यो ठाउँलाई चाहिँ। बाई this way होइन, हामी हाम्रो चर्च पनि जान्छौँ भने गुम्बा मोनेस्ट्री बुद्धिस्टहरूको टेम्पल चाहिँ यहाँ छ। अनि अन the way त्यो भएकोले गर्दाखेरि धेरैजना कन्फ्युज हुन्छ है। हाम्रो गाउँ आउँदाखेरि, हाम्रोतिर आउँदाखेरि गुम्बा भन्छ नि, हाम्रो गाउँलाई चाहिँ गुम्बा भन्छ, किनभने पहिला भुटियाहरू बस्थ्यो भनेर भन्छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो गाउँलाई गुम्बा गाउँ भन्छ। त्यहाँतिर पहिला चाहिँ त्यो मानेपाहरू भनेर पनि हामीले सुनेका थियौँ। एनिवेज होइन, र खास गुम्बा टेम्पल चाहिँ पछिबाट यहाँ बनिएको छ, जो चाहिँ अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हो, यहाँ छ। भित्र चाहिँ म जाँदिनँ है ल आजको लागि, किनभने म अर्कै ठाउँ जाँदै गरेको। अनि यहाँ चाहिँ भित्र अब फेरि उनीहरूको पूजापाठहरू हुँदै गरेको हुन्छ। हामीलाई हाम्रो डिनोमिनेसनले हाम्रो कतिवटा बाइबलको कतिवटा कुराले गर्दाखेरि राखिदिएको छ त्यहाँ। हिन्दुजममा लक्ष्मण रेखा भन्ने छ नि होइन, त्यो कुराहरू छ। त्यो भएकोले गर्दाखेरि हामी नाग्नु हुँदैन कतिवटा कुराहरू बाइबल राखिदिएको। त्यही भएर बाहिरको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु ल। यस्तो छ है साथी हो, गुम्बा मन्दिर चाहिँ यो हो, तर हाम्रो गाउँ चाहिँ गुम्बा। त्यो भएकोले गर्दाखेरि गुम्बा गाउँ भन्ने चाहिँ माथि हो, गुम्बा खालि भन्नु भने चाहिँ यहाँ झर्नुहुन्छ। हजुर हजुर, बसेन कि आज रिसियाटमा?
बस्नु अघि घरको सबै छ, म अब जान्छु।
स्कुटी कहाँ राख्नुभयो?
गुम्बाको छ।
आगोसँग फेरि पनि भेट भयो हाम्रो। उहाँ चाहिँ एकुरे आउँछ हाम्रो युट्युब ब्लगमा, युएस ब्लगमा। के छ अहिलेको अपडेट, यो पहाडको अलिकति जानकारी दिनुहोस् न, पार्टीको पोलिटिक्सको पनि अलिकति हाम्रो आगोसँग सबै गाउँघरको अलिकति अब आगोलाई डल्लै थाहा हुन्छ नि त।
अहिले पहाडको र हाम्रो सर्वप्रथम त यस हाम्रो उमङ थापाको च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार है। र पहाडको पोलिटिक्सको कुरा गर्दा अहिले तपाईँको यस्तै छ, यो खिचडी राज भयो कि अहिले पहाडमा एकदम राम्रो छैन, एकदम पहाडको बेनिफिट छैन।
को आउँछ जस्तो छ आगो? अब 4-5 तारिक, 5 तारिक छ।
योपालि त तपाईँको हाम्रो राजु विष्टले त आउँछ आउँछ नि, 100मा 100 आउँछ, किनभने हार खानु हुँदैन नि जिन्दगीमा कहिले पनि, जिन्दगीको पारा नै त्यही हो, हार खानु हुँदैन, एक दिन त बालिनु होला नि त।
आउँछ नि राजु विष्ट। योपालि योपालि त अन्त अरू पनि छ त उयसमा त अन्त विपक्षीबाट 15-16 जना पो छ त अन्त योपालि त अन्त।
15 जनामा विपक्षीहरू छ, तर तपाईँको 15 जनामा हुँदैन हौ तपाईँको नि। राजु विष्ट हो, किनभने आज मोदी साहबले फेरि अनाजहरू दिइरहेको छ यता यता गर्दा हो, त्यो मान्छेले त्यही हो। अहिले त गोर्खाल्यान्डको मुद्दा हरायो, चामल दियो भने खुसी हुन्छ, लाटालुटीले पनि चामलै भन्छ, के गर्नु अन्त, त्यही हो।
हो र, ल ल ठिक छ, ठिक छ।
ल धन्यवाद छ।
रिसार्टमा पनि त्यही छ।
रिसार्टमा पनि त्यही हो, योपालि हामी म पक्रेको छु, योपालि बुट जित्ने हाम्रो आशमा छौँ हामी, किनभने म्याक्सिमम् हाम्रो बिजेपीलाई नै भोट गयो तपाईँको योपालि, हामी नै हो लिड गर्ने।
हो।
र हामी चाहिँ गोर्खा जनमुक्ति मोर्चा, म चाहिँ रिसार्ट समष्टिको प्रवक्ता हो।
ल
धन्यवाद।
ए ल है, बधाई छ तपाईँहरूलाई। अब कसले जित्छ अब त्यति 5 तारिक अब थाहा पाउँछ है। ल 4 तारिक हो कि 5 तारिक हो?
4 तारिक तपाईँको, 4 तारिक।
ल पूजा हुँदैछ।
धन्यवाद छ।
बाई। भिड छ बाहिर, बाहिर मान्छे पुरा छ, खादा काँच छ मान्छेहरू, पूजा दर्शन गर्दै जाँदैछ है उहाँहरू। ल गाउँको भिलेज भ्लगको सानो भते नक्सा है हाम्रो। अतिस त यहाँ आउँदैछ खेल्नु साथीहरू भएकोले गर्दाखेरि। सो यो चाहिँ मारेबुङको मेरेबुङको त्यही कारण यो अन्तिम मैले स्कुटी यहाँ राखेँ हो। म यहाँ आएको, यो घरमा आएको। अनि तपाईँले हेर्न सक्नुहुन्छ को चाहिँ यस्तो छ आजको दिन हो। सो यस्तो प्रकारले चाहिँ आजको दिन मौसम यो प्रकारले खोलिएको छ। ल म चाहिँ गएँ ल। पार्सल भन्दा पनि नि बिरालो एकदम ज्यादा भयो नि त हाम्रोमा कि बच्चा, त्यो भएकोले गर्दाखेरि म यो चाहिँ माथि बाटोमा छोडिदिउँ भनेको थिएँ, तर नछोड्नु पऱ्यो, यहाँनिर छोडिदिनु पऱ्यो बाटो। स्कुटी त आफै आउँदैछ नै ल। माया गर्नुहुन्छ कि, त्यो भएकोले गर्दाखेरि म यहीँ छोडिदिनु पऱ्यो यो बच्चालाई। जा निक्ले भाग्यो। एकदम जङ्गली टाइपको छ हौ यही गयो त्यो चाहिँ।
एनिवेज टमी जय मसीह भाउजू। मौसम कुछ ऐसा। जय मसीह। जो जो माथि हुनुहुन्छ होला, एकछिन एकछिन जानु पऱ्यो। एसएसजीको काम पो होला है तपाईँहरूको है। ल यो यहाँ से कुछ ऐसा नज़ारा दिखने को मिकू भाई के घर के बाहर से। जय मसीह। मम्मी बनिँदैछ यहाँ, हेर्दा त कस्तो दामी देखेको यहाँबाट त भ्यू। सिङताम, दार्जिलिङ, वो दार्जिलिङ टाउन इस साइड का। फिस हालेको कुराहरू चाहिँ सट्टै नपाल्नु भनेर बाइबलमा भनेको छ नि। यो कुरा त आउँछ नि है, हितोपदेशमा लेखेको छ नि क्या। ल फिस हालेको बाटोमा स्वाट्टै नपाएपछि चाहिँ साँपले यस्तै टुङ्छ भनेको छ नि। हेर्नुहोस् होला हाम्रो मेरेबुङ डाँडा गाउँ टाढगाउँको छतबाट हाम्रो दार्जिलिङको मनोहर दृश्य यस्तो छ है। वो रहा हमारा दार्जिलिङ का पहाड़ और वो रहा टी शर्ट का फैक्ट्री और यहाँ रहा हमारा घर का ओनर। थोड़ा बहुत बुखार के वजह से थोड़ा तबीयत ठीक नहीं बिगड़ा हुआ। और ये वो गांव जाने का रास्ता है सालू, लेकिन वो भी हमारा ही मेरेबुङ टी गार्डन का ही डिभिजन पड़ता है वो पहाड़। ल यो टायर गाउँ जाने सालु टारतिर जाने बाटो। अनि यहाँ हाम्रो भविष्यको होमस्टे बनिँदैछ। यहाँ हुनुहुन्छ ओनर चाहिँ हो। त्यो चाहिँ दामी छ नि हौ हाम्रो ठाउँ त हौ है त। हाम्रो दिवाकर दा उहाँ कार्पेन्टर उहाँ हुनुहुन्छ, उहाँले बनाउनु भएको यो। ए कैसा लगा गाइस आपको हमारा गांव से दिखने वाला नज़ारा, कुछ कमेंट कीजिएगा। कभी भी आप आ सकते हो दार्जिलिङ में, ये गार्डन और हिल्स का फ्रेश नेचर का मज़ा लेने के लिए आप आ सकते हो कभी भी दार्जिलिङ। ये तो कुछ ट्रेलर ही है, पिक्चर तो बाँकी है भन्नुहोस् तपाईँको नि। म चाहिँ निस्किसकेको छु होइन, त्यो पास्टर खासमा चाहिँ उहाँ त्यो दाजुको घरबाट उहाँलाई भेट्नु गएको। अलिकति बिसन्चो हुनुपर्छ नि त होइन, तपाईँहरूलाई भिडियोमा देखाइसकेको थिएँ। आएर पनि म एकछिन यहाँ चर्चको हाम्रो मेमेलाई भेटिकन आएको। सो अब घरतर्फ है त। सो यो गाउँ चाहिँ गैरी गाउँ भन्छ, मेरेबुङ गैरी गाउँ। अनि यो चर्चलाई चाहिँ अहिले यो चर्चमा चाहिँ अब मैले उयो गरिरहेको छु, एज स्टेवार्डसिप होइन गर्ने काम गरिरहेको छु। सो यो गाउँलाई चाहिँ गैरी गाउँ भन्छ, मेरेबुङ भिलेज गैरी गाउँ। अहिले चाहिँ म पुगिकन आएको चाहिँ मेरेबुङ टार गाउँ भन्छ भिलेज त्यो है। ल सो let's go guys, घर अब सिधै घर। ठिकै रहेछ मान्छेहरू त।
Few moments later.
त्यो घर आइपुगेँ है, तलतिरबाट घुमेर दाजु ल्याइदिकन भात खाएँ, भात पस्किरहेको छु है, चुली चुली भात पस्किराखेको छु। अब हम खाना खाएंगे। ल खानामा चाहिँ यस्तो खाने के लिए यस्तो बनाएको छ, यस्तो बनाएको चाहिँ आज बुद्ध जयन्तीको दिन नि हो। आमाले त खाँदैन मासु, खानु मन लागेको थियो कुखुराको मासु, चिकन बनाएछ आधा किलो अरे। यो मुन्टाको झोल बनाउँदै इस्कुस का ये जो होता है ना, इसका ये सूप का वो बनता है। इस्कुस का वो जो साग होता है ना उगता है, उसका पौधा का बनाता है। और ये मूली का अचार है, मूली का चटनी, मूली प्याज का चिन्डे। यो सुप खाएर अब खाएर गिरौलासँग बनाएको छ मेरो बुढीले खाना चाहिँ हो। हमारे यहाँ पे दो टाइम राइस लेते हैं हमारे गांव में और एक टाइम चपाती होता है सुबह के टाइम में ब्रेकफास्ट में। एनिवेज गाइस, यो चाहिँ इस्कुसको मुन्टासँग झोल खाँदै गरेको हो। इस्कुसको मुन्टाको झोल चाहिँ मैले बनाइरहेको थिएँ, मुन्टाको झोल।
फ्राई गरिकन बनाएको, टेस्ट अलग्गै रहेछ हो। जो मुलाको अचार आप लोग भी बना सकते हैं, इसे ट्राई कर सकते हो। ड्राई चिल्लीमा फ्राई गरेर बनाएको चिकन चाहिँ अलग्गै हुन्छ नि त। पानी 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 खानु। मैले अघि त्यो जुन दाजुकोमा गएको किनभने त्यो दाजु उहाँ चाहिँ लड्नु भएछ नि त, सिँढीबाट स्टेप्सबाट के अस्ति पाइपमा अल्झेर लड्नु भएछ। त्यो भएकोले गर्दाखेरि हेरिकन आएको, ठिकै रहेछ, फिटै हुनुहुँदो रहेछ by the grace of God. अनि दबाई खानु हुँदो रहेछ। सो यसरी नै ल भेटघाट त गर्नु पऱ्यो होइन, एटलिस्ट हामी गएर भेटघाटहरू गऱ्यो भने उहाँहरूलाई इन्करेज हुन्छ, के लानुपर्छ र के लानु पर्दैन। लगिदिनु अझै राम्रो, केही नलगिकन हुँदा। भेनालाई भेटेको थिएँ त्यो अघि यो क्याम्प भिडियोमा भएको भेनालाई, उहाँले कोका कोला किनिदिनु भएको थियो, त्यहीँ लगेर खाइदिएँ। घिरोला बोलते इसको। इसमें स्लाइस कटा हुआ है, स्लाइस तो नहीं बोलते, रेक्टेंगल कट में कटा हुआ है इसको। ये मूली है, मूली, मूली लेकिन स्पाइसी है मूली के साथ। इसमें प्याज भी है, प्याज का एक एक पत्ता वो पील किया हुआ है। और इसमें ये खीरा है, खीरा काँक्रा भी बोलते इसे हमारे यहाँ पे, खीरा भी है, ड्राई चिली में बनाया हुआ है, बहुत स्पाइसी, पिरो बनाएछ बुढीले, तर दामी बनाएछ। ये बोलते हैं इस्कुस का मुन्टा। दामी भएछ है साथी हो। खत्म हुआ हमारा लंच, खत्म हुआ। खत्म होने के बाद ड्राइविंग भी हमने कर लिया, ड्राई भी कर लिया, मतलब कि बर्तन वगैरह हमने धो दिया खाना खाने के बाद। अभी मैं आपको कुछ दिखाने को चाहता हूँ कि अभी हमारे घर में वाईफाई भी लगा हुआ है, ये सब भैया ने लगाया हुआ है वाईफाई, और वाईफाई भी है। साथ में आपको मैं दिखाना चाहूँगा कि ये जो मेरे पीछे ये जूस है, ये भैया का हैंडमेड, वो अभी जूस का काम कर रहे हैं, अभी बना रहे हैं और ये इम्पोर्ट कर रहे हैं। अभी तो फिलहाल के लिए दार्जिलिंग के अंदर ही हो रहा है। सिक्किम के कुछ कुछ जगह में, सिक्किम के कुछ जगह, एक दो जगह में जो रिलेटिव्स है उसके घर यहाँ पे गया। ये मेन चर्च कम्युनियन बोल के बोलता है, उसके लिए बनाया हुआ है, आप देख सकते हैं। और मैं ये भी दिखाना चाहूँगा कि ए लाग्छ हौ, यो रुममा चाहिँ हाम्रो दादा भाउजू बस्छ होइन, सबै यो दादा मेरा भैया ही, भैया ने किया हुआ है। मैं आपको कुछ दिखाना चाहूँगा कि विशेष करके, ओए कालू, देखिए कालू और उसका बच्चा। एक्चुअली कि ये जो मेरा पिग है, हमारा पिग है, यहाँ पे दो है, आपको दिखाई दे रही है, नहीं दिखाई दे रही है, पता नहीं। ओए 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 ओए, यहाँ पे दो छोटा छोटा बच्चा है और यहाँ पे दो है। ये बड़ा वाला को थोड़ा प्रॉब्लम हुआ है, खुट्टा चलेको छैन, त्यो उठ्नै सकेको छैन कि वो अपने पैर में, पीछे वाले पैर में खड़ा ही नहीं हो पा रहा है। कुछ तो हुआ है, लेकिन मेडिसिन चल रहा है इसके लिए, कैल्शियम वगैरह वो सब थेरेपी हो रहा है, लेकिन पता नहीं कैसा होगा। कुछ आइडिया है तो कमेंट कीजिएगा प्लीज़। पीछे का एक राइट वाले वो पैर नहीं चल रहा उसका, ऐसा है। ये भी हमारा भैया का ही, अभी वो ही देख रहा है, संभाल रहा है, सब संभाल रहा है। यहाँ पे मुर्गा है जो हमारा बिजनेस है, घर का बिजनेस छोटा सा। और ऐसा है गांव का तो नज़ारा ऐसा है। काम रह गया है तो अभी एडिटिंग करेंगे। अभी तो और भी अच्छा बात क्या है कि हमारे घर में इन्वर्टर भी लगा हुआ है, तो वाईफाई का प्रॉब्लम नहीं होगा। मैं घर के अंदर आ चुका हूँ। देखिए माइक्रोटेक का हमारा घर में आया हुआ है इन्वर्टर, कुछ एक हफ्ता भी नहीं हुआ है, 4-5 दिन हो गए। अभी मुझे थोड़ा एडिटिंग करना है, ठीक है। लैपटॉप कुछ वीडियो में काम करना है, स्कूटी की चाबी भी यहीं पे, लैपटॉप तो यहाँ है, लेकिन अभी रेस्ट करूँगा म, रेस्ट गर्छु अहिले चाहिँ कि। कुछ ऐसा है अभी मेरा घर से ये जो नज़ारा तो मैंने दिखाया था आपको पहले ही, यहाँ से कुछ ऐसा है नज़ारा मेरा गांव का। सो this is Darjeeling, ये है मेरा गांव, इसे गुम्बा गांव बोलते हैं। मैंने पहले ही आपको बताया कि गुम्बा गांव है, लेकिन गुम्बा यहाँ पे बोलने से, सिर्फ गुम्बा गांव नहीं बोलने से, सिर्फ गुम्बा बोलने से आपको जो आज बुद्धिस्ट टेम्पल है वहाँ पे पहुँचा देगा, क्योंकि उसे भी गुम्बा बोलते हैं ना। तो ऐसा है, बारिश होने का संभावना। ये हुआ करता था कभी यूएस ब्लॉक उमंग सुवर्ण पहले, उसको हमने चेंज कर दिया। उफ, भिडियो गरिदिएको हाम्रो बोजू, छिमेकी बोजू र मेरो मम्मीजी सिलाइ बुनाइ कर रहा है, सिलाइ गर्दैछ।
बोजू देखा तो बैठा हुआ। बोजू त बैठा हुआ।
हाम्रो बोजू चाहिँ बसिरहेको छ। यस्तो छ, आज बारीमा गएन गोडगाड?
को म? अघि गएर मुलाको बिजन कुटेको आउनु पर्ने नि उयो गर्नु।
ए हो र?
मुलाको बिजन कुट्दा कुट्दा थाकेर यहाँ कहाँ बस्नु।
ए ल, ठिकै छ, नेक्स्टमा। हाम्रो बोजूले चाहिँ सब्जीहरू रोप्नुहुन्छ हो।
सिमी फलेको त खिच्न जा त।
सिमी फलेको छ, अस्ति गरिदिएको छु त्यो।
खिच्यो? रोप्ने बोजू चाहिँ उहै हो भनेर देखाइदियो। बोजू देख्दा रोलिङ भएर जान्छ होला हौ।
सो कन्सन्ट्रेसन।
अच्छा कृषक भन्दैन बोजू, खेतीवाला।
अच्छा कृषक हो, खेतीवाला।
परिश्रमी खेतीवाला।
ओके साथी हो, यसरी नै यो भिडियोलाई यहीँ बन्द गर्छौँ। ल, एकछिन रेस्ट गरेर त्यो पछाडि काम गर्नु छ, एडिटिङको काम। अनि खानासाना खाएर, अन्त अब खानासाना खाइसकेँ, खानासाना खाएर भाँडाकुँडा धोइदिएर साफसफाइ गरेर राखेर आएको। त्यति चाहिँ गरिदिनुपर्छ हामी हस्बेन्डहरू भएको कारणले गर्दाखेरि, हामी हस्बेन्डहरूले त्यति चाहिँ गरिदिनुपर्छ, किनभने त्यति गर्दाखेरि चाहिँ एकदम बुढीहरू खुसी हुन्छ। कतिजनालाई के हुन्छ भन्दाखेरि नि साथीहरू, हामीलाई भाँडा धुन अल्छी लाग्छ, मलाई एकदम अल्छी लाग्छ भाँडा धुने काम, घर बढार्ने काम र आगो फुक्ने काम चाहिँ मलाई सबभन्दा टफ लाग्छ। तर नमन पर्दा नमन पर्दा पनि कोही बेला हामीले बुढीहरूको खातिर गरिदिनुपर्छ है, किनभने उनीहरूले अराइरहेको छ भने उनीहरूलाई मनपर्ने काम चाहिँ हामीले गरिदिनु पर्ने हुँदो रहेछ क्या हो। अनि यो मेसेज, सानो मेसेज पनि यहाँबाट तपाईँहरूलाई गर्न चाहेँ, यदि तपाईँ हस्बेन्ड हुनुहुन्छ भने या तपाईँ वाइफै हुनुहुन्छ भने पनि हाम्रो म्यारेजलाई स्ट्रङ गर्नुको लागि चाहिँ यो कुरा एकदम जरुरी छ। मैले बुढीले मन परोस् कि नमन परोस्, मेरो श्रीमतीले मन परोस् कि नपरोस्, मैले काम गरिदिनै पर्छ, यदि ऊ चाहिँ खुसी हुन्छ भने। अगर हम शादीशुदा है तो, और अगर हम शादीशुदा है और मेरा बीवी को बर्तन धोने वाला और काम में सघाने वाला, हेल्प करने वाला पति अच्छा लगता है और मैं पति होकर मैं वो काम नहीं करता हूँ, तो इससे मैरिज के रिलेसनसिप में थोड़ा डेन्जरस होने में चान्सेस, संभावना ज़्यादा रहता है। तो इसलिए हामीले हेल्प गर्नुपर्छ, हमें हेल्प करना चाहिए हमारा बीवियों को भी, हमारे लिए नहीं लेकिन उन लोगों के लिए, खुशी के लिए हमें ये करना बहुत ज़रूरी होता है साथियों। सो ओके, यसरी नै यही भन्दै यो भिडियोलाई म यहीँ राख्दैछु, अन्त गर्दैछु। I hope you will enjoy this video भनेर। अनि I'll recommend you all to read Gary Hill Chapman's Five Love Language book है। अगर तपाईँहरू पढ्न सक्नुहुन्छ भने, तपाईँहरू कपल्सहरू, दुईजना कपल्सहरू, बुढाबुढी, श्रीमान श्रीमती, अगर आप शादीशुदा हो तो आपको वो बुक्स पढ़ना चाहिए, गैरी हिल चैपमैन का फाइभ लभ लैंग्वेज। उसमें बहुत फाइभ लभ लैंग्वेज का वहाँ पे कुछ सीक्रेट दिया हुआ है, आपको वहाँ से सीखने को मिलेगा। सो ओके गाइस, ये भिडियो यहीं पे रखते हैं। हम अभी आपसे विदा लेना चाहेंगे, तो नेक्स्ट वीडियो में फिर से मिलेंगे। तब तक के लिए God bless you, stay blessed and stay strong, happy and healthy. Bye, see you in the next video.